अवकाशको उमेरको विषयमा आर्थिक वर्षको चाहिँ प्रारम्भिक जुन उमेर हद राखिएको छ त्यसमा चाहिँ हामीले पुनर्विचार गरेर जाउँ भनेर मैले मान्यज्यूहरूलाई धेरै पटक भनेको छु। 58 भन्नेलाई हटाएर 59 भनौँ भनेर भनेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र हामीले योभन्दा अगाडि पनि राष्ट्रिय सभामा धेरै पटक एउटा छलफल के गरेका छौँ भने उमेरको बारेमा कुरा हुँदै गर्दाखेरि हाम्रो औसत आयु बढ्दै गएको छ। 58 वर्षको मान्छे अहिले सक्रियताको हिसाबले धेरै सक्रिय उमेर पनि हो। त्यसैले गर्दाखेरि सबैको भावनालाई सम्मान गरेर हामीले जानुपर्छ। कर्मचारीहरूलाई पनि राष्ट्र सेवामा समर्पित गर्नका निम्ति उहाँहरूलाई पनि उत्साहित बनाउनु पर्ने आवश्यकता छँदैछ। त्यसैले अलिकति केही कुरामा हामी लचिलो बनेर जानुपर्ने पनि छ। र एउटा प्रतिनिधि सभामा जुन आर्थिक वर्षमा छलफल भयो, जे सोचेर छलफल गरिएको थियो त्योभन्दा फरक चाहिँ हामीले अलि विधेयक पनि अलि ढिलो गरी राष्ट्रिय सभामा आर्थिक वर्ष नै अर्को आर्थिक वर्षमा चाहिँ छलफल गर्दैछौँ। त्यसैले गर्दा यसलाई चाहिँ हामीले एकपटक पुनर्विचार गरेर चाहिँ एउटा निर्णयमा पुगौँ भनेर मैले माननीयज्यूहरूलाई बारम्बार भनेको छु। 58लाई हटाउँ, 59 गरेर जाउँ। त्यसो गर्दाखेरि केही चाहिँ एकदमै ठुलो बिग्रने केही कुरा पनि होइन। हामीले निर्णय गरिसक्यौँ भनेर जे कुरा अब केही मान्यज्यूहरूले भनिराख्नु भएको छ, मलाई लाग्छ त्यो निर्णय भइसकेको भन्ने विषय पनि हाम्रो नियमावलीले एउटा प्रावधानको व्यवस्था त गरेकै छ। हरेक बैठकहरू मन्त्रीको उपस्थितिमा छलफल हुने हाम्रो नियमावलीको व्यवस्था छ। मैले त्यो दिनमा म उपस्थित हुन सकिनँ। म उपस्थित हुन नसकेको विषय पनि मैले जानकारी गराएकै छु समितिलाई। र यो विषय पनि मैले चाहिँ एक्कासी उठाएको विषय पनि होइन। मैले समितिलाई जानकारी गराउने समितिको सभापतिलाई हो। समितिको सभापतिलाई मैले जानकारी गराएकै छु। यहाँ मान्यज्यूहरू जसको फोन लाग्यो उहाँलाई पनि मैले जानकारी गराएकै छु। यो विषयमा छलफल गर्नुपर्ने छ भनेर मैले भनेकै छु।